म जुन कुरा पनि बोल्छु नि, कन्डो पछाडि मात्रै बोल्छु, मुखमा बोल्यो भने झगडा हुन्छ। ठाउँ पनि तेरो, समय पनि तेरो, जहाँ भन्छस् म त्यहीँ आउँदिनँ भाइ। म जुन ठाउँमा उभिन्छु नि, मान्छेहरू त्यही ठाउँमा गाली दिन सुरु गर्छ। म जहाँ जान्छु त्यहीँ गाली खाएर आउँछु।
रामेको बुढीले चाहिँ होइन तिमी त बिहे हुनुभन्दा पहिला त मेरो अघि पछि घुमेको घुमै गर्थ्यौ त, अहिले त किन घुम्दैनौ त भन्यो अरे। रामेले चाहिँ हेऱ्यो, चुनाव सकियो प्रचार खतम भन्ने अरे। रामेको बुढीले चाहिँ कहिले मास्क लगाउँदैन अरे। अनि एक दिन सोधेको अरे, होइन तिमीले किन मास्क नलगाएको भन्दै भन्यो अरे। मास्क लगाएँ भने त कसरी तिमीलाई थाहा हुन्छ कि म मुख खुलाएर बसेको छु भनेर भन्दै भन्यो। मेरो बुढी तिमी त यो मेकअप बिनै यति राम्रो देखिन्छौ कि, यही शब्द धेरैजनाको बुढाहरूले पैसा बचाउँछ है। बुढीले चाहिँ बुढालाई चाहिँ जाऊ त कि भान्सामा गएर चाहिँ नुनको टिप्पा लिएर आऊ भन्दै भन्यो अरे। अनि बुढाले चाहिँ खजेछ खजेछ भेटेन छ। नभेटिसकेपछि बुढीले के भनेछ भन्दाखेरि त्यो खै त भन्दा मलाई थाहा थियो तिमीले आजसम्म खोजेको के चिज भेटेको छ, त्यही भएर मैले पहिल्यै लिएर आएको थिएँ भन्दै भन्यो अरे। बुढीले चाहिँ श्रीमानलाई चाहिँ हेर मैले चाहिँ तिम्रो लागि चाहिँ लुगा लिएर आएको छु भन्दै भन्यो अरे। अनि बुढाले चाहिँ लु देखाउ त भनेको अरे, पख है म लाएर आउँछु भनेर आफ्नै लागि चाहिँ लिएर आएको रहेछ। बुढीले चाहिँ श्रीमानलाई चाहिँ भनेछ, यदि तिमीलाई लटरी लाग्यो अनि मलाई चाहिँ अपहरण गरेर लग्यो, यदि अपहरणबाट मलाई छुटाउनको लागि त्यो लटरीको पैसा ती गुन्डाहरूलाई दिन्छु भन्दै भन्यो अरे। अनि बुढाले चाहिँ म त्यति भाग्यमानी छुइनँ होला दुई दुईवटा लटरी एकैचोटि पर्नलाई भन्दै भन्यो। रामेले चाहिँ श्यामेलाई चाहिँ सुन, तेरो स्वास्नी र तेरो बुढीले चाहिँ शेरले पक्रो भने चाहिँ पहिला त कसलाई बचाउँछ भन्दै भनेको अरे। म पहिला शेरलाई बचाउँछु नि यार भन्दै भनेछ। कसै चाहिँ हातखुट्टा धोएर चाहिँ त्यो कललाई पनि नुहाइदिन्छ नि, त्यो चाहिँ साँच्चीकै राम्रो मान्छे है। एकजना महाजडियाले चाहिँ रक्सी सक्सी पिउन छोड्दैछ होइन, त्यसले आफ्नो लिभर त बचाएछ, तर साथीभाइ चाहिँ एउटै बचाउन सकेनछ। तपाईँहरूलाई सबैलाई मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि तपाईँहरूले खाना खाइसकेपछि चाहिँ आफ्नो बुढीको तारिफ चाहिँ नबिर्सिकन गर्नुहोला, ताकि बुढीहरूलाई लागोस् कि मैले कुनै कुकुरलाई त भात खुवाएको रहेनछु भनेर। अब यो कुरो के छ भन्दाखेरि छोरी मान्छे रिसाउनमा चाहिँ छोरा मान्छेको एकदम ठुलो हात हुन्छ है क्या। तर छोरा मान्छेलाई चाहिँ घन्टा फरक पर्दैन कि तर छोरी मान्छे किन रिसाएको छ भनेर।